हेरौँ त लिमिट पोइन्टको बारेमा। सबभन्दा पहिलो कुरा त के गरौँ भन्दाखेरि हामी टोपोलोजी अन्तर्गतको यो पोइन्ट सेट टोपोलोजी भन्ने च्याप्टरमा मैले पहिला पनि भनेको छु कि टोपोलोजी भन्ने बित्तिकै त जनरल मिनिङ हुन्छ क्या। टोपोलोजी भन्ने बित्तिकै कुनै वस्तुलाई त्यसलाई नष्ट नगरिकन, without destroying, without tearing, without cutting, होइन, त्यो नगरिकन त्यसलाई डिफर्मेसन गर्ने, कन्टिन्युस डिफर्मेसन, विभिन्न खालको बनाउनु भनेको एउटा कागजबाट विभिन्न खालको रूप बनाउनु, कागज नकाटिकन, त्यो टोपोलोजी भयो इन जनरल मिनिङ। हामी त्यतातिर छैनौँ है। हामी अहिले कहाँ छौँ भन्दाखेरि पोइन्ट सेट टोपोलोजीमा छौँ। पोइन्ट सेट टोपोलोजी भनेपछि हामी टोपोलोजी कहाँ खोज्छौँ भन्दाखेरि सेटभित्र, सेटका पोइन्टहरूमा है। अब सेट भन्ने बित्तिकै सेटसँग पोइन्टहरू, इलिमेन्टहरू हुन्छन्। त्यो सेटमा टोपोलोजी कसरी हुन्छ भनेर हामीले हेर्ने त्यही हो, त्यसका रिलेसनहरू, त्यसको विश्लेषण गर्छौँ। अब नेक्स्ट कुरा के छ भन्दाखेरि जस्तो सेटभित्र टोपोलोजी कसरी बन्छ र टोपोलोजिकल स्पेस भनेको के हो भनेर हामीले योभन्दा अघिल्लो क्लासमा त्यसको बारेमा क्लियर भइसकेका छौँ। टोपोलोजी हुनलाई के के हुनुपर्छ, कस्तो सेटलाई, कस्तो कलेक्सनलाई टोपोलोजी भन्ने, त्यो कुरा भइसक्यो। बट now आजको हाम्रो कुरा के हो भने लिमिट पोइन्ट। केलाई लिमिट पोइन्ट भन्छौँ? एउटा सेटमा लिमिट पोइन्ट हुनलाई के चाहिन्छ, यो कुरा हामीले आज बनाउँछौँ है त। ओके, let's अब एउटा सानो डिफिनेसन लेखौँ, त्यसपछि हामी छलफल गर्छौँ है त। Now definition यसको, let X tau be a topological space and A a subset of X, a point X in X is a limit point or accumulation point or cluster point, जे भने पनि हुन्छ, of A if every open set containing X contains a point of A distinct from X, the set of limit points of A is called derived set of A and is denoted by A derived. मैले एउटा फिगर बनाउँछु, हेर्नु त। अहिले डिफिनेसनलाई म अहिले भन्छु है, पहिला एउटा इक्जाम्पलबाट, फिगरबाट हामी क्लियर हौँ। सपोज कुनै एउटा स्पेस लिऊँ, this space x, x भने सेट हो, एउटा स्पेस बनाउँछौँ, त्यसभित्र टोपोलोजिकल स्पेस हो कि this X tau, this is topological space. Topological space हुनलाई के के चाहिन्थ्यो, यो हामीले अघिल्लो क्लासमा भनिसक्यौँ, राइट? टोपोलोजी हुनु पर्यो, टोपोलोजीमा टाउसहित लियो, त्यो एक्स सहित लियो भने that is topological space भन्छौँ। यसको भित्र हामीलाई एउटा सबसेट चाहिएको छ, एउटा ए भन्ने सबसेट चाहियो, करेक्ट? सबसेट चाहियो, लियौँ। ओके, अब के विचार गरौँ भने एसँग थुप्रै इलिमेन्टहरू छन्। सपोज के के इलिमेन्ट छन् त, मैले बनाउँछु ल, हेरौँ त। X, A, B, C, D, E, F, G, H, I, J, K, यस्तै यस्तै। ल, यति बनाएँ ए भन्नेसँग, एसँग। त्योभन्दा बाहिर अझ ठुलो एक्स छ, एक्ससँग त अझै धेरै होला, ठिक छ, म त्यहाँ गइनँ है। अब एउटा कुरा क्लियर के हो भने एसँग भएका इलिमेन्टहरू पनि एक्सका त हुन् नि, अटोमेटिकली हुन्। किनभने A is a subset of X, A त एक्सको सबसेट हो, करेक्ट? सबसेट भएको हुनाले the elements which belongs to A is automatically belongs to X। एक्समा त पर्छ त्यो। ओके, अब मैले के गर्छु भन्दाखेरि यो ए भित्र पनि अझ थुप्रै ओपन सेटहरू, साना साना सेटहरू बन्छन्, छन् त्यहाँ। छन् भनेपछि मैले बनाउँछु। ल हेर्नु त, यस्तो खालको एउटा ओपन सेट बनाएँ मैले, this called ए। यहाँभित्र इलिमेन्टहरू छ, एउटा एक्स छ अनि ए छ। अनि नेक्स्ट अर्को ओपन सेट बनाएँ, अर्को ओपन सेट O2, ए भित्र क्या, ए भित्र O2 भित्र पनि अर्को बी सी यस्तो खालको इलिमेन्ट छ। नेक्स्ट अर्को एउटा सबसेट बनाएँ O3। ओ भनेको that means open set भएको हुनाले ओ बनाएको, ठिक छ? O1, O2, O3। अनि योसँग पनि अर्को अरू पनि छ, डी छ, डी छ, ठिक छ? नेक्स्ट अर्को ओपन सेट बनाउँछु मैले, अर्को ओपन सेट O4, O4सँग ई छ, हैन? नेक्स्ट अर्को ओपन सेट बनाउँछु मैले O5, O5सँग ई के छ, एफ छ। यस्तै यस्तै अब अलि बढी धेरै भद्दा हुन्छ, मैले यति बनाएँ, हुन्छ? ओके, यस्तै यस्तै so many open sets are there in set A। ए भित्र थुप्रै सबै यहीँबाट बनेको, यिनीहरूबाट सानो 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 ओपन सेटहरू छन्, करेक्ट? ठिक छ त। अब हेर, यी सबै ओपन सेटमा हेऱ्यौँ भने एउटा कुरा स्पेसल कुरा छ क्या। के कुरा छ भन्दाखेरि त्यो सबै ओपन सेटमा एउटा इलिमेन्ट कमन छ, करेक्ट? एक्स छ सबैमा। अनि अर्को कुरो, त्यो एक्स बाहेक प्रत्येक ओपन सेटमा अरू इलिमेन्ट पनि छन्। जस्तो O1मा एक्स त छँदैछ, एक्स बाहेक अर्को ए छ। O2मा एक्स बाहेक अर्को बी र सी छन्। O3मा एक्स बाहेक अर्को डी छ। O4मा एक्स बाहेक अर्को ई छ। O5मा एक्स बाहेक अर्को एफ छ। क्लियर? ठिक छ? हो, यस्तो भयो भने अनि त्यो सबैमा भएको इलिमेन्ट जुन एक्स छ नि, त्यो एक्स भन्ने त्यो पोइन्टलाई के भनिन्छ? Limit point of A। ए को लिमिट पोइन्ट हो। ए को लिमिट पोइन्ट बन्नलाई त्यस्तो भन्नु पर्यो। दुईटा कुरा हुनुपर्छ, सुन है। लिमिट पोइन्ट हुनको लागि दुईटा कुरा हुनु पर्यो। के हुनु पर्यो भन्दाखेरि त्यो पोइन्ट सबै ओपन सेटमा हुनु पर्यो, नम्बर वान एउटा शर्त। अर्को सेकेन्ड शर्त भनेको ती सबै ओपन सेटमा त्यो एक्स बाहेक अर्को कुनै न कुनै एउटा पोइन्ट हुनु पर्यो। कसको पोइन्ट हुनु पर्यो भन्दाखेरि ए का पोइन्ट, ए भित्र पर्ने पोइन्ट हुनु पर्यो, बाहिरको अर्को भएर भएन। कम्तीमा एउटा चाहिँ हुनु पर्यो भने, धेरै पनि हुनसक्छ तर एउटा हुनु पर्यो। त्यस्तो दुईटा क्राइटेरिया पुग्यो भने त्यो पोइन्टलाई हामी के भन्छौँ? लिमिट पोइन्ट भन्छौँ। दुईटा क्राइटेरिया भने के के क्लियर छौँ? एउटा क्राइटेरिया सबै ओपन सेटमा त्यो पोइन्ट हुनु पर्यो, नम्बर वान। दोस्रो शर्त त्यो एक्स बाहेक अर्को कुनै इलिमेन्ट ए को इलिमेन्ट हुनु पर्यो। त्यति भयो भने त्यो एक्स is then. अब यहाँ जस्तो मैले बनाएको थिएँ, O1मा ओपन सेटमा के के छ त भन्दाखेरि एक्स र ए छ। O2 भन्ने ओपन सेटमा एक्स बी सी छ। अनि O3 भन्ने ओपन सेटमा एक्स र डी छ। अनि O4 भन्ने ओपन सेटमा एक्स र के छ? ई छ। अनि O5 भन्ने ओपन सेटमा एक्स र एफ छ। These are the open set। यस्तै सो मेनी ओपन सेट हुन सक्छन्। क्लियर छ? Then हेरौँ त, यी प्रत्येक ओपन सेटमा एक्स कन्टेन्स गर्छ। क्लियर? अनि त्यसपछि एक्स बाहेक अर्को कुनै, यसमा एफ छ, एफ कसको हो त भन्दाखेरि ए को हो। यसमा ई छ, ई कसको हो? ए को हो। अनि O3मा यसमा चाहिँ डी छ, डी पनि यसको हो। यसमा बिसी छ, बिसी पनि यसको।
ठिक छ? यस्तो भयो भने then it becomes X is a limit point of A. A को लिमिट पोइन्ट भयो। कुरा ठिक छ? ओके, अब यो भएपछि अब बल्ल डिफिनेसनलाई हेरौँ। अब डिफिनेसनले भनेको कुरा क्लियर हुन्छ कि नै? ओके न, X tau be a topological space, clear? अनि and A a subset of X, A subset of X, clear? A point X in X, X in X, एउटा एक्स भन्ने पोइन्ट, त्यो एक्स भने त्यो एउटै पोइन्ट होइन, जति पनि त्यस्तो हुनसक्छ। Is a limit point. X in X is a limit point. त्यो एक्सलाई लिमिट पोइन्ट भनिन्छ। के भएपछि अथवा यो लिमिट पोइन्टलाई यो कहिले अब्जेक्टिभ क्वेसनमा आउँछ है, एकुमुलेसन पोइन्ट भने पनि त्यही हो, लिमिट पोइन्ट, एकुमुलेसन पोइन्ट अथवा क्लस्टर पोइन्ट एउटै नाम हो क्या है। धेरै जसो हामीले लिमिट पोइन्ट भन्छौँ, कहिले एकुमुलेसन पोइन्ट भन्छ, कहिले क्लस्टर पोइन्ट भन्छ, एउटै हो। लिमिट पोइन्ट अफ ए, ए को लिमिट पोइन्ट भन्छौँ। के भयो भने इफ, यहाँबाट यो महत्त्वपूर्ण कुरा, इफ के भयो भने एभ्री ओपन सेट, ल हेर त, एभ्री ओपन सेट, प्रत्येक open set containing X, X containing भएको हुनु पर्यो प्रत्येक ओपन सेट। अनि containing X contains a point of A, A को एउटा पोइन्ट कन्टेन भएको हुनु पर्यो त्यहाँ। एक्स कन्टेनिङ भएको तर ए को एउटा पोइन्ट कन्टेन भएको हुनु पर्यो अफ ए। अनि which is this, अब त्यो ए को पोइन्ट भने त एक्स पनि त ए को हो, तर एक्स बाहेकको अर्को कुनै पोइन्ट कन्टेन हुनु पर्यो, त्यही लेखे आयो। Containing a point of A distinct from X भनेको एक्स भन्दा फरक पोइन्ट। जस्तो यो एक्स पनि एकै हो हुन त, तर एक्स भन्दा अर्को, एक्स त सबैमा कमन भएको भयो, एक्स भन्दा अर्को कुनै पोइन्ट हुनु पर्यो, जस्तो त्यो एफ छ। त्यस्तो भयो भने त्यो एक्स भन्ने पोइन्टलाई के भनिन्छ? लिमिट पोइन्ट भनिन्छ। नम्बर वान, एउटा काम यहाँसम्म सक्यो केटा। लिमिट पोइन्टको डिफिनेसन यतिसम्म मात्रै हो। यसलाई त हामीले दोस्रो बनाए पनि हुन्छ, यो डिफिनेसनै अर्को बनाए पनि हुन्छ, यो लास्टको है यतिभरि। यो भनेको डिराइभ्ड सेटको हो, यो डिराइभ्ड सेट, ए डिराइभ्ड सेटको डिफिनेसन हो यो। पछाडि the set भन्दै गएको छ नि त, त्यसलाई छुट्टै लेखे पनि हुने हो, मैले एकै ठाउँमा लेखिदिएँ त्यहाँ, त्यसलाई छुट्टै सम्झ्यौँ है। द सेटदेखि तल छ नि त्यो डिराइभ्ड सेटको हो। अब के हो त डिराइभ्ड सेट भनेपछि अब एउटा कुरा हेरौँ, हेर है निराजनी, अब एउटा दिमागमा हामीले अलिकति अलिक फरक ढङ्गले सोच्नु पर्यो। जस्तो यहाँ त हामीले एक्स भन्ने एउटा लिमिट पोइन्ट बनायौँ, भयो लिमिट पोइन्ट। अब के सोचौँ भने के लिमिट पोइन्ट एउटा मात्रै हुनसक्छ? यहाँ त एक्स मात्रै भयो त, एउटा मात्रै हुनसक्छ लिमिट पोइन्ट? अब फरक ढङ्गले सोचौँ के होला, लिमिट पोइन्ट एउटा मात्रै, एउटा एक्स मात्रै हुनसक्छ? धेरै लिमिट पनि हुन सक्छन्। कसरी धेरै लिमिट हुन सक्छन् भन्दाखेरि त्यो लिमिट पोइन्ट भने त्यही क्राइटेरिया पुरा गरेको त हो नि। क्राइटेरिया पुरा गर्नलाई एउटैले यहाँ पो हामीले इक्जाम्पलको लागि एउटा पोइन्टलाई लिएर पुरा गऱ्यौँ। अब यहाँ एक्सको ठाउँमा धेरै हुन सक्छ त के र, दुई तिनवटा पोइन्ट, दुई तिनवटा पोइन्ट जो सबैमा एउटै छ, हुन सक्ने भयो नि त। सो त्यसैले अब हामीले यहाँ नभने पनि हामीले के बुझ्नु पर्यो भने लिमिट पोइन्ट एउटा पनि हुनसक्छ, एकभन्दा धेरै पनि हुन सक्छन्। ठिक छ। ल अब एउटा मात्रै भयो भने यहाँनिर यो लिमिट पोइन्टको सेट भयो, एउटा सेट भयो, लिमिट पोइन्टको मात्रै सेट बनायो। यदि धेरै भइदिया भए त, जस्तो मानौँ यसैमा वाइ पनि लिमिट पोइन्ट थियो भने वाइ पनि गर्दा, जेड पनि लिमिट पोइन्ट थियो भने जेड पनि, ल तिनवटा लिमिट पोइन्ट रहेछन् अरे, हुन सक्थ्यो त केटा, एक्स वाइ जेड, ए सबैमा x Y Z, X Y Z सबैमा छ भनेपछि लिमिट पोइन्ट तिनवटा भयो। लिमिट पोइन्टको मात्रै छुट्टै सेट बनायौँ क्या, लिमिट पोइन्टको मात्रै छुट्टै सेट बनाएपछि यो सेटलाई के भनिन्छ थाहा छ? डिराइभ्ड सेट। ए यो डिराइभ्ड सेट भनेको ड्यास लेखे जस्तो ड्यास होइन यो, हामी यहाँ यसको सिम्बल भने डिराइभ्ड भने डिराइभ सेट भन्छौँ यसलाई। डिराइभ सेट भनेको के रहेछ? के रहेछ डिराइभ सेट भनेको? तिनटै होइन, तिनवटा हुनसक्छ, एउटा हुनसक्छ, जति पनि हुनसक्छ। Set of limit point, limit पोइन्टभरिको एउटा सेट बनायो भने त्यो सेटलाई डिराइभ सेट भन्छ क्या। तर लिमिट पोइन्ट कति हुन्छ भन्ने कुरा नो सर निश्चित हुन्छ हो। लिमिट पोइन्ट कति हो? लिमिट पोइन्ट जतिवटा छ, एउटा मात्रै भए पनि, दुईवटा भए पनि, तिनवटा भए पनि, लिमिट पोइन्टभरिको एउटा कलेक्सन बनाएर एउटा सेट बनायो भने this type of set, त्यो सेटलाई हामी के भन्छौँ? Derived set. Derived set is denoted by this symbol A dash, dash भन्छौँ। अब डिराइभ भन्नेमा यहाँ अरू अरू ठाउँमा ड्यास भन्छौँ, अब यहाँ डिराइभ भन्ने त्यही लेखेको ल्याएर त्यही हेर नै, the set of limit points of A, एका लिमिट पोइन्टहरूको सेटलाई is called derived set, derived set भन्छौँ, which is denoted by A derived, simple. बस यसलाई चाहिँ यो डिफिनेसन लिमिट पोइन्टको एकदम मोस्ट इम्पोर्टेन्ट डिफिनेसन है। अनि त्यसपछि यसको ट्याक्कै इक्जाम्पल ठ्याक्कै बनायो भने क्लियर हुन्छ। ओके, ठिक छ।